अब रेडी गाइज। हाम्रो निन्जा टेक्निक स्टाइलले पाक्छ यहाँ। पिस कस्तो छ साथी? ल गाइज है, आज फेरि हामी भाइ र म बगरको बिचमा माछा पोलेर फ्राई गरेर खानलाई आइपुगेका छौँ। नारायणीको लोकल माछा नै ल्याएको है गाइज, हामीले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ छ यी। यही केराको भातमा पोलेर खाने हो है गाइज हामी चाहिँ माछा आज। हामी चाहिँ बगरको बिचमा भाइ र म मात्र। दाउरा भेट्यो एउटा,
हाम्रो दाइले चाहिँ होइन दाउरा लुच्दैछ।
एउटा पोल्ने अनि एउटा फ्राई गर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ है गाइज। ल ल माछा धुने कार्यक्रम भइसकेको छ हाम्रो। ए चल रे बबुवा चल आइज। पिस कस्तो छ साथीहरू भनिदिनु होला है। अनि मेरो युट्युब सब्सक्राइब पनि गरिदिनु नि साथी। गाह्रो छ, गाह्रो छ माछा पोलेर खानलाई। अब रेडी गाइज, अब रेडी। को मरमसला मोलिन्छ। ल भाइ देखा, अलि माथिबाट टक्क लाएर होइन, लोकल हो है। यो एउटा ठेँडो भने यो एउटा चाहिँ गर्दी हो। तिर लाग्यो रे सम्राट मसला भाइ, सम्राट मसला कस्तो हुन्छ यो सम्राट मसला? ओइ होइन, ल रसमलाई मोल्छु है भाइ।
ल ल हुन्छ,
माछा मोलेर राख्नु एकछिन। दामी भयो मनिष,
दामी दामी दाइ,
हेर्नु पिस कस्तो भाइ, देखिस् नि?
बबाल दाइ। ल ल
त्यसरी देखा होइन। माछा छ लोकल हो है। यो एउटा ठेँडो भने यो एउटा चाहिँ गर्दी हो, अनि अर्को चाहिँ सलाद आइटम मात्र छ। ल आइज आइज।
हजुर निकाल्नु त।
वाउ मनिष भाइ कस्तो लागिरहेको छ त?
बबाल।
बबाल भइरहेछ आजको हाम्रो पार्टी, भाइको र मेरो मात्र। यस्तो छ लगाए। ओए आगो बल्यो सब हाल्ला। गुड, फ्राई गरेर खानु पऱ्यो नि। ऊ आगो बल्यो त। वाउ my God बाबा। ऊ अनि पिस हेर्नुहोस् गाइज कस्तो बबाल छ। मनिष भाइ खाइहाल्छस् र?
खाइदिन्छु त।
खालास् अहिले। ल ऊ मनिष माछा डढ्यो यार, नजिकै भइसक्यो त्यहाँ भयो। र अब यो डिस चाहिँ तयार भयो। यो चाहिँ बाँकी छ, यो झन् सबभन्दा ठुलो कसरी बनाउँछ भनेर हेर्नु होला। यसको चाहिँ छुट्टै बबाल खालको डिस बन्छ है हाम्रो चाहिँ। ल बगरको बिचमा हाम्रो पार्टी हो है। अर्को पनि छ, यो चाहिँ अर्कै डिस बन्छ है। यो चाहिँ अब सुरु गरेको गाइज, एकताल तपाईँहरूलाई पिस देखाउँछु। ओहो ल हेर त मनिष भाइ, बबाल छ नि होइन। देखिस् कस्तो बनाउँछ तेरो दाइले। बगरमा खाएको खानपिनको मजा नै बेग्लै हुन्छ नि त। विशेष क्या बबाल, दामी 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 भएको यार। ल अब अर्को माछाको पालो, ठेड माछा। यो चाहिँ बबाल छ है। सलाद आइटमहरू पनि छ हाम्रो यहाँ भनेपछि अब यसको चाहिँ छुट्टै डिस तरिकाले पाक्छ यो। यस्तो छ निन्जा टेक्निक है, हेर्न सक्नुहुन्छ। यो हाम्रो नारायणी खोला छ, बगरको बिचमा आगो फुकिया यहाँ यस्तो तरिकाले। र अनि माछा चाहिँ हाम्रो यहाँ माथिबाट जान्छ है अब यस्तो तरिकाले। हाम्रो निन्जा टेक्निक स्टाइलले पाक्छ यहाँ। ल भाइ बाबु त्यहाँ छिरौ कान्छ अलि माथि, यहाँ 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 टेका। स्याबा ल्याएर हाल कान्छ यहाँ, ल्याएर हाल। ल ल ल ल तेल तातिसकेको छ। ल डेन्जर आगो बोलेर झसङ्गै भएर म यार, त्यो सबै ल्याएर हाल। खतरा आगो बोले है।
बवाल भएको थियो ल। ए त्यो बवाल सेडो के हो त तेरो यस्तो हेरेको त तेरो खुट्टा त आमा के भयो है दोब्रे ए माछाको छेउमा खुट्टै दोब्रे यार।
मेरो यस्तो हो।
सर कागती सर्की दामी तरिकाले होइन, यो हो नि तरिका लोकल हो गाई चाहिँ, यो माछा चाहिँ लोकल हो, ठेँड माछा भन्ने हो यो। ल ल हेर्नु सेट है हाम्रो बाबु पिस देखाए। ओ ल गाई चाहिँ ल हान्दै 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 कान्छ हान्दै चाहिँ यो लिएर यहीँ खोलाको छेउमा किन बसेको भन्दाखेरि पानी ल्याएको थिएन, म पानी पुऱ्याउनु लाग्छ, यहीँ नजिकै पानी छ अनि यस्तो गरेँ खाने के गर्ने त, पानी ल्याउनु बिर्स्यो, जानलाई गाउँ जानलाई टाढा छ, अनि सामान यहाँ यस्तो छ खरो खरो चिज पुरै दुइटै, माछा पनि खरो अनि यो फ्राई गरेपछि यो पनि खरो, तिर्खा लाग्छ हो, टाढा बसेको त पानी खानु गाह्रो हुन्छ, त्यही भएर यो हामी त आइपुग्यो खोलाको छेउमा, पानी छ नजिकै, स्याट्ट हात डुबायो अनि ल सेट निस्क्यो माछाको कङ्काल, कङ्काल निस्केको गाई चाहिँ कङ्काल माछाको, यत्रो माछाको यत्रो काँडा। ल ल गाइज अब चाहिँ हाम्रो पार्टी सक्यो, अब हामी यहाँबाट घर लुख्रु लुख्रु जाने हो।